हाम्रा प्रभु मुक्तिदाता प्रभु येशू हामीलाई प्रेम गर्ने, पापीहरूलाई प्रेम गर्ने, सबै पापहरू पखाल्ने शक्ति भएको, मृत्युलाई पनि जित्न सक्ने शक्ति भएको, मरेकाहरूलाई जिउँदा बनाएर स्वर्गमा लान सक्ने शक्ति भएको, केही खर्च नगरिकन जस्ट उहाँलाई मात्रै फलो गर्नाले, उहाँलाई मात्रै विश्वास गर्नाले सबैलाई मुक्ति दिने परमेश्वर, त्यस्तो अनुग्रही परमेश्वर हे प्रभु येशूको नाउँमा सबैजनालाई हार्दिक हार्दिक अभिवादन। जयमसिह। हामी साधारण कामको लागि जम्मा भएका छैनौँ प्रियजनहरू। हामी के कामको लागि जम्मा भएका छौँ त भन्दाखेरि हामीहरू चाहिँ सर्वोच्चमा हुने प्रभु येशूको नाउँमा जम्मा भएका छौँ। आमेन। सर्वोच्चमा हुने प्रभु येशूको नाउँमा हामी जम्मा भएका छौँ। सर्वोच्चमा हुने प्रभु येशू, सर्वोच्चको नाममा भएको प्रभु येशू मसाया, जो भन्दा माथि कसैको नाम छैन, त्यस्तो व्यक्तित्व धार्मिक व्यक्तिको नाउँमा हामी जम्मा भएका छौँ। कुनै सांसारिक मिटिङ, कचहरी अनि यस्तोमा जम्मा भएका होइनौँ। हामी त एकदमै ठुलो परमेश्वर नाम भएको जुन महान परमेश्वर हुनुहुन्छ उहाँको नाममा जम्मा भएका छौँ। र आज हामी वचनको समयमा आएका छौँ। तपाईँहरू सबैलाई धेरै धन्यवाद दिन्छु। आज देशभरि विभिन्न ठाउँमा पानी धेरै परेको हुनाले धेरै हामी जम्मा हुन पाएका छैनौँ, तर हामी जति जम्मा हुन पाएका छौँ परमेश्वरलाई धन्यवाद दिन्छौँ र अरू जम्मा नहुनेहरूले पनि अबका दिनहरूमा जम्मा हुन सक्नुहुन्छ भनेर हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू जतिजना फेसबुक लाइभ, युट्युबमा अनि जुममा जोइन भएर हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद दिन्छु। आजको वचन निरन्तर अगाडि बढाउन गइराखेको छु। आजको वचन फेरि तपाईँहरूलाई थाहा छ कहाँबाट आउँदैछ भनेर, त्यो हो प्रेरितको पुस्तक। प्रेरितको पुस्तक अझै पनि हामी 2 अध्यायमै छौँ प्रियजनहरू। यो 2 अध्यायको प्रेरितको पुस्तकको आजको हामीले पद लिएका छौँ 2 अध्यायको 41 र 42। अनि आजको वचनको शीर्षक रहेको छ पेन्टिकोस्टमा देखिएको प्रथम अद्भुत फल। पेन्टिकोस्टमा देखिएको प्रथम अद्भुत फल। अनि आजको वचनको भाग रहेको छ 28। अनि आजको भागमा हामी हेर्नेछौँ यो अद्भुत फल के हो। यो आज हेर्नेछौँ हामी प्रथम अद्भुत फल के हो। अद्भुत फल एकदम त्योभन्दा अगाडि कहिल्यै पनि नभएको, भूतमा कहिल्यै पनि नभएको, अगाडि कहिल्यै पनि नभएको, नदेखिएको, नफलेको, अगाडि कहिल्यै पनि फल्न, त्यो बगैँचामा फल्दै नफलेको त्यो एउटा फल आज हामी हेर्नेछौँ। त्यो कस्तो छ हामी देख्नेछौँ। त्यो अद्भुत छ, त्यो पहिलोचोटि फलेको छ। त्यो फल के हो? हुन्छ, हामी वचन पढ्नेछौँ तपाईँहरूको लागि 41 र 42, प्रेरित 2 अध्यायको 41 भन्छ, तब जस जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिएर त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। तिनीहरू प्रेरितका शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। परमेश्वरको वचन सुनाएर पढाइमा आशिष मिलेको होस्। आमेन। हुन्छ, हामीहरू केही पोइन्टहरूमा तपाईँहरूलाई बताउन चाहन्छु र यहाँ के भन्न खोजिएको छ भन्ने कुरा बुझ्नुभन्दा अगाडि हामीले यो कुराहरू कसरी भयो त, के अवस्थामा भयो त भन्ने कुराहरू, यसको ब्याकग्राउन्ड के हो त भन्ने कुराहरू हामी हेर्दछौँ र यसको प्रसङ्ग के हो त भन्ने कुराहरू हामी हेर्दछौँ। तपाईँलाई थाहा छ प्रेरितको पुस्तकको पहिलो अध्यायमा प्रभु येशूले तिमीहरू कहीँ पनि नजाऊ, यरूशलेममा बस, म स्वर्ग गएँ, तिमीहरूलाई म पठाइदिन्छु, सल्लाहकार पठाइदिन्छु भनेर भनिसकेको अवस्थामा चेलाहरूले माथिल्लो तलामा गएर 10-10 दिनसम्म उहाँले पठाइदिनु भएको शक्तिलाई पर्खेर बसेका थिए। र त्यो दिन चाहिँ अनि पेन्टिकोस्टको दिन थियो। पेन्टिकोस्टको दिन चाहिँ के भयो त भन्दा त्यो पवित्र आत्मा जुन पठाइदिन्छु भन्नुभएको थियो हुरुरु आउनुभयो र त्यहाँ 120 जना मानिसहरू बसेका थिए। ती 120 जना मानिसहरूलाई के गर्नुभयो, पवित्र आत्मा बस्नुभयो। तिनीहरू सबैले अन्य भाषा बोले, तिनीहरू एकदम जोसिलो भए। अनि त्यो दिनको घटना चाहिँ पेन्टिकोस्टको दिन थियो। पेन्टिकोस्टको दिनमा 15,000 देखि 30,000 मानिसहरू आए। अनि त्यसपछि त्यो अन्य भाषा बोलेको कतिले बुझे, कतिले बुझेनन्, कतिले के गर्न लागे त भन्दा निन्दा गर्न लागे। त्यसकारणले प्रेरित पत्रुसले त्यहाँ उठेर ग्रिक भाषामा मानिसहरूलाई बुझ्ने तरिकाले के त भन्दाखेरि परमेश्वरको वचन सुनायो। परमेश्वरको वचन अनि परमेश्वरको वचन मात्र होइन, तर त्यो परमेश्वरको वचन यो अर्थले सुनाएको छ कि प्रभु येशू नै मुक्तिदाता हुनुहुन्छ, प्रभु येशू नै प्रभु हुनुहुन्छ, प्रभु येशू नै पुनरुत्थानको परमेश्वर हुनुहुन्छ भनेर त्यहाँ पुनरुत्थानै विश्वास नगर्नेहरूको सामुन्ने पुनरुत्थानको प्रमाण चाहिँ उसले धर्मशास्त्रबाट गर्यो। अर्थात् उनीहरूले पुरानो नियमबाट, अहिले हामीले हेर्दा पुरानो नियमबाट प्रमाणित गरेको कुराहरू हामी पाउँदछौँ। यसरी त्यहाँ बसेको मानिसहरूलाई पुरानो नियम अथवा नै पढेको धर्मशास्त्रको अर्थहरू बताउँदै, मानौ कि योएल अगमवक्ताकोबाट ल्याएर, त्यस्तै गरी भजन सङ्ग्रहको चाहिँ 16 अध्यायबाट ल्याएका र त्यसपछि भजन सङ्ग्रह 110 अध्यायबाट ल्याएर जो उनीहरूले पढिराखेका थिए त्यसको अर्थ उनीहरूलाई सायद थाहा थिएन। त्यसको अर्थ चाहिँ के त भने येशू नै हो त्यसको अर्थ भनेर जब येशूमा ल्याएको कुराहरूले गर्दाखेरि अनि त्यहाँ भएका मानिसहरूको आत्मिक आँखा खुलेको हामी पाउँछौँ प्रियजनहरू। जब आत्मिक आँखा खुल्दछ अनि उनीहरूको हृदय छिया छिया भएको पाउँदछौँ। अनि यसरी लामो प्रचारपछि जब मानिसहरूको आत्मिक आँखा खुल्यो, उनीहरूको हृदय छिया छिया भएको कुराहरूले गर्दा अनि उनीहरूले भन्न लाग्यो अब हामी चाहिँ के गर्ने त भन्ने कुराहरू गरे। अनि गर्दाखेरि पत्रुसले भन्दछ कि येशूको नाममा बप्तिस्मा लिनु र तिमीहरूले मेरो जस्तै मैले पाएको जस्तै आत्मिक वरदान पाउनेछौ र तिमीहरूलाई असल हुनेछ भनेर सल्लाह दियो। अनि हिजोको वचन हामीले हेर्दै थियौँ, मर्सी फाउन्डेसनमा दिएको वचन, अनि त्यसपछि त्यो वचनमा भनिएको छ येशूको नाममा बप्तिस्मा दिनु भनेको छ। येशूको नाममा बप्तिस्मा दिनु भन्ने कुरालाई लिएर पिता पुत्र र पवित्र आत्माको बप्तिस्मा दिने कि येशूको नाममा मात्रै दिने भन्ने कुरालाई लिएर एउटा डेनोमिनेसन झुटा शिक्षा खडा भएको छ। त्यो झुटा शिक्षा नेपालमा पनि छ, त्यसको बारेमा तपाईँले बुझ्नुपर्छ प्रियजनहरू हो भनेर त्यो हिजोको 27औं एपिसोडमा ओन्ली जिसस भन्ने एउटा चाहिँ खुलेको छ। पहिला अब 1913 देखि नै सुरु भएको त्यो कुराहरू मैले त्यहाँ गरेको छु, तपाईँले त्यो हेर्नु होला। त्यहाँ चाहिँ त्यो कुराहरू भएको हुनाले उनीहरूले कसरी झुटा शिक्षा त्यहाँबाट ल्याए भन्ने कुराहरू त्यो देख्नेछौँ हामीहरू। र यसरी प्रेरितले के गर्यो त भन्दाखेरि येशूको नाममा बप्तिस्मा लिनु भनेको मतलब चाहिँ येशूको नाममा मात्रै पिता र पवित्र आत्मालाई उसले चाहिँ नलिनु भनेको होइन। त्यसकारणले यहाँ के भनेको छ त भन्दा येशूको नाममा बप्तिस्मा लिनु भनेर भनिसक्नुको अर्थ बप्तिस्मा ल्याऊ भनेको अर्थ बुझौँ हामी। र त्यहाँ चाहिँ के भयो त त्यसपछि भने 3000 आत्माहरू, जब त्यति भइसकेपछि 3000 आत्माहरू थपिएको कुराहरू हामी पाउँदछौँ। त्यसैले पहिलो पोइन्टमा 3000 आत्माहरू थपिएको कुराहरू हामी हेर्दछौँ। पेन्टिकोस्टको यो दिनले आत्माहरूको अद्भुत फसल देखायो। किनभने एउटा चर्च एक दिनमा लगभग भनौँ न त्यहाँदेखि 120 जना मानिसहरू जम्मा भएका थिए। ती 120 जना मानिसहरू थपिए भनेर भनिएको छ। के थपिए त भन्दा त्यहाँ विश्वासी अथवा मानिसहरूको सङ्ख्या 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए भन्नुको मतलब केमा थपिए? ती 120 जना थपिए। 120 जना त पहिल्यै थिए, एकै ठाउँमा जम्मा भएका थिए। मानिसहरू अब 3000 मानिस थपिएपछि 3120 जनाको त्यहाँ एकैचोटि मण्डली उद्घाटन भयो। प्रियजनहरू, एकैचोटि 3120 जनाको मण्डली उद्घाटन भएको कुराहरू हामी पाउँदछौँ। जिन्दगीमा र इतिहासमा पहिलोचोटिको रूपमा यो फल हामीले देख्दछौँ कि 3120 जनाको मण्डली स्थापना भएको छ प्रियजनहरू। त्यो एक दिनभन्दा बाहिरको दिन हामीले विचार गर्यौँ भनेदेखि त्यो दिनभन्दा अघिल्लो दिन त त्यहाँ मण्डलीको उपस्थिति नै थिएन, त्यो दिन भयो। 3000 मध्ये धेरै पेन्टिकोस्टको चाडको लागि यरूशलेम मान्न भनेर बाहिरबाट मानिस आएका थिए। हेर्नुहोस् है, मण्डली स्थापना पनि भयो, मण्डलीको जन्म पनि भयो, अर्थात् मण्डली स्थापना पनि भयो, मण्डलीको एक्सटेन्सन पनि भयो एकैचोटिमा। मण्डलीको स्थापना र एक्सटेन्सन एकैचोटि कसरी भयो त भन्दाखेरि 120 जनामा 3000 थपिए। 3000 थपिने बित्तिकै को थपिए त भन्दा 15 राष्ट्रभन्दा बढी राष्ट्र, अरब राष्ट्र समेत, अरू त्यो बेलामा मुस्लिम भन्ने चलन थिएन, अनि अरब राष्ट्रका समेत आएका थिए। त्यहाँ 15,000देखि 30,000 मानिसमा 3000 मानिसहरू थपिने बित्तिकै त त्यो विभिन्न राष्ट्रहरूबाट र त्यहाँबाट पनि भएको हुनाले गर्दाखेरि तिनीहरूले त्यो कुरा सुने, बप्तिस्मा लिए, विश्वासी भए, मण्डलीका सदस्य भए। त्यही बेलादेखि प्रियजनहरू विश्वव्यापी मण्डली पनि सुरु भइगयो। हेर्नुहोस्, त्यहाँ विश्वव्यापी मण्डली पनि सुरु भइगयो, लोकल मण्डली पनि सुरु भइगयो। त्यसपछि त्यो मण्डलीको के भन्छ एक्सटेन्सन अथवा विस्तारको कार्य पनि सुरु भएको। कसरी सुरु भएको त भन्दाखेरि मण्डली स्थापना त्यहीँ सुरु भयो, लोकल पनि त्यहीँ थिए, अनि त्यसपछि आएर विश्वव्यापी मण्डली सुरु भयो। भन्नुको मतलब के भने ती मानिसहरू 15 राष्ट्रहरूमा फर्केर गए। त्यसपछि मण्डलीको के भनेदेखि विस्तारको कार्य पनि सुरु भयो। भनेपछि ती मानिसहरू पेन्टिकोस्टको चाड सकेपछि आफ्नो आफ्नो घर, आफ्नो आफ्नो देश, आफ्नो आफ्नो गाउँमा गएर त्यहाँ पनि यो कुरालाई, शिक्षालाई उनीहरूले फलो गर्न थालेको कुराहरू पाउँदछ प्रियजनहरू। त्यसकारण यो अद्भुत किसिमको फल, अचम्मको फल, मण्डली जुन परमेश्वरले नयाँ यरूशलेम, नयाँ यरूशलेम भन्नुहोस् तपाईँहरू अहिलेलाई। अब त्योभन्दा पनि नयाँ यरूशलेम जुन मण्डलीलाई पनि धोई पखाली गरिकन नयाँ यरूशलेम बनाउँदै हुनुहुन्छ परमेश्वरले। भनेपछि पुरानो यरूशलेम जुन छ नि त्यो के भन्छ भनेदेखि भौतिक यरूशलेम, अब परमेश्वरले नयाँ यरूशलेम यसरी आत्मामा सुरु गर्नुभयो 3120बाट। र अब परमेश्वरले दोस्रो आगमनमा चाहिँ के भने नयाँ यरूशलेम, मोडिफाई गरेको यरूशलेम, झलझल बल्ने यरूशलेम, यही यरूशलेमबाट परमेश्वरले बनाउनु हुनेछ। त्यसैले त्यहाँ यस्तो किसिमको अद्भुत फल सुरु भएको कुराहरू हामी पाउँदछौँ। अनि तिनीहरूले परमेश्वरबाट विशेष कुराको अपेक्षा गरेर विभिन्न राष्ट्रबाट आएका थिए नि, तर तिनीहरूले के कसैले के मागेको थियो होला, कसैले के भाकल थियो होला, कसैको के भाकल थियो होला, तर परमेश्वरले तिनीहरूलाई के दिनुभयो त भन्दाखेरि परमेश्वरको राज्य स्थापना गर्ने संसारमै सबैभन्दा ठुलो कार्य दिनुभयो। येशू ख्रीष्टको सुसमाचार दिनुभयो। येशू ख्रीष्टको सुसमाचार लिएर तिनीहरू सबै घर फर्के। परिणामस्वरूप तिनीहरूले के गरे त विस्तार भयो मण्डली। त्यसकारण प्रियजनहरू, पहिलो पोइन्टमा 3000 आत्माहरू थपिएको कुराहरू हामी पाउँदछौँ, जुन चाहिँ एउटा फल हो, अद्भुत फल हो, जुन फलले चाहिँ के गर्छ त भन्दाखेरि संसारलाई अहिलेसम्म ढाक्दै आइराखेको अवस्था छ, त्यही दिन जन्मेको फलले प्रियजनहरू। दोस्रो के भन्छ, दोस्रो पोइन्टमा भन्दछ उहाँको वचन खुसी साथ ग्रहण गर्नेले बप्तिस्मा लिएका। हेर्नुहोस् है, अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ, उहाँको वचन खुसी साथ ग्रहण गर्नेले बप्तिस्मा लिएका। त्यस दिन येशूमा विश्वास गर्नेले बप्तिस्मा नाटकीय बयान दिएर पनि खुसी साथ ग्रहण गरेको कुराहरू, खुसी साथ ग्रहण गरे, खुसी साथ के गरे त भन्दा बप्तिस्मा लिए। कसैले कसैलाई पनि जबरजस्ती गरेको अवस्था थिएन। जसले ती 15,000 देखि 30,000 मानिसहरूको बीचमा कतिजनाले सुने नि त, सुनेर अनि कतिले फर्केर गए, अनि कतिजनाले बप्तिस्मा लिए। बप्तिस्मा चाहिँ कसले लिए त? साँच्चै नै ग्रहण गर्नेहरूले लिए, साँच्चै नै वचन सुनेर बुझेकाहरू लिए प्रियजनहरू। अनि त्यहाँ केटाकेटीले बप्तिस्मा लिए भनेको छैन। त्यसले गर्दाखेरि यहाँनिर हामीले सिक्नुपर्ने कुरा के छ भने बप्तिस्मा दिनु भनेको झुक्क्याएर पनि होइन, बच्चालाई पनि होइन। बप्तिस्मा दिनु भनेको जसले वचन सुनेको छ, ग्रहण गरेको छ, त्यसपछि स्पष्टसँग बुझेको छ, आफ्नो जीवन अब यहाँ म समर्पित गर्छु भन्ने उसलाई भएको छ, परिपक्व भएको छ, यानि कि उसले चाहिँ अब आफ्नो जीवन दिनलाई तयारी भएको छ भने हो, त्यस्तालाई चाहिँ बप्तिस्मा दिनुपर्छ भन्ने कुराहरू यहाँ हामीले सिक्न सक्दछौँ। किनभने त्यस दिन खुसीका साथ ग्रहण गर्नेहरूले बप्तिस्मा लिए, जसले वचन सुनेको छ, वचनलाई विश्वास गरेको छ, यानि कि प्रभुलाई विश्वास गरेको छ, जसको हृदय छिया छिया भएको छ, अब म चाहिँ के गर्ने त लौ न भन्ने भएको छ, त्यस्तो समर्पित मानिसहरूको बप्तिस्मा भएको छ। त्यस्ता मानिसहरू, त्यो हृदय छिया छिया गर्ने मानिस कति रहेछन् त भन्दा 3000 मानिसहरू रहेछन् भन्ने कुराहरू हामी पाउँदछौँ। तपाईँले 3000 जनालाई कसरी बप्तिस्मा दिन सक्नुहुन्छ? मन्दिरको नजिकमा पानी पनि उपलब्ध थियो रहेछ त्यो बेलामा, नजिकै पोखरीहरू पनि थिए, जलाशय पनि थिए, त्यसैले बप्तिस्मा लिन सक्ने ठाउँ पाउनलाई केही गाह्रो थिएन प्रियजनहरू। त्यहाँ पानी थिए, खोला थिए, त्यहाँ जलाशयहरू थिए, त्यस कारणले पानीको बप्तिस्मा लिनलाई समस्या थिएन, पानी पनि प्रशस्तै थियो। मेरो बप्तिस्मा दिने बेलामा मलाई पानी नै छैन, कताबाट बप्तिस्मा दिनु भनेर भन्ने कुराहरू आएको थियो। अनि मैले छैन भने एक ट्याङ्कर पानी मै किनिदिन्छु भनेको थिएँ। अनि पछि चाहिँ चर्चले चाहिँ होइन होइन भइगयो नि त, उसो भए हामीले ल्याउँछौँ भनेर बप्तिस्मा दिएको थियो। तर त्यस्तो सिचुएसन त्यहाँ थिएन। त्यहाँ चाहिँ के थियो त भन्दाखेरि ल पानी छ, धमाधम बप्तिस्मा दिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यहाँनिर चाहिँ के भनेदेखि परमेश्वरले यस्ता महान कामहरू गरिरहनु भएको कुराहरू हामी पाउँदछौँ। इतिहासको समयमा पनि हेर्नुहुन्छ भने यस्तो किसिमको ठुलो ठुलो बप्तिस्मा भएको कुराहरू हामी त्यहीँबाट सुरुवाती भएको हामी पाउँदछौँ प्रियजनहरू। भन्नुको मतलब के भनेदेखि 1990मा पनि एउटा समर हार्भेस्ट क्रुसेड भन्ने एउटा क्रुसेड थियो, समर हार्भेस्ट क्रुसेड भन्ने एउटा क्रुसेड भनेको ठुलो प्रोग्राम गरेको थियो। त्यहाँ चाहिँ के भनेदेखि त्यो चाहिँ मार्च महिनामा थियो र त्यहाँ चाहिँ सामूहिक रूपमा बप्तिस्मा त्यो क्रुसेडमा पनि बोल्ने वक्ताहरूले बोलिसकेपछि बप्तिस्मा लिनलाई तयार भएका मानिसहरूले बप्तिस्मा लिएका थिए। त्यो बप्तिस्मा चाहिँ त्यो अमेरिकामा भएको थियो। त्यो अमेरिकामा बप्तिस्मा भएको जुन कुरा थियो पेन्टिकोस्ट पछिको सब ठुलो भनेर बप्तिस्मा भएको थियो। त्यो बप्तिस्मामा चाहिँ कतिजना मान्छे थिए भन्ने नै थाहा छैन, तर कम्तीमा 5000 मानिसहरू चाहिँ त्यहाँ थिए भन्ने कुराहरू चाहिँ के भनेदेखि इतिहासले बताएको छ। त्यस कारणले परमेश्वरले त्यहीँबाट मान्छे वार वारी परमेश्वरको बगैँचामा, अदनको बगैँचामा, मण्डलीको बगैँचामा मण्डली हुनलाई, परमेश्वरको राज्य हुनलाई, अनि यसरी परमेश्वरले मानिसहरू ल्याएको ल्याइ ल्याएको ल्याइ अहिले नेपालसम्म पनि धेरै मण्डलीहरू स्थापना भइसकेका छन् प्रियजनहरू। मण्डली स्थापना चाहिँ मान्छेले गरेको होइन प्रियजनहरू, मान्छे त एउटा कारण मात्रै हो। मण्डली स्थापना गर्ने चाहिँ परमेश्वरै हुनुहुन्छ। त्यसकारण जति इसाईहरूलाई जतिसुकै विद्रोह जतिसुकै विरोध गरे पनि यो परमेश्वरको काम हो। न त इसाईले नै रोक्न सक्छ, न त गैर इसाईले नै रोक्न सक्छ, कसैले रोक्न सक्दैन, किन परमेश्वर मुभिङ भइरहनु भएको छ, मान्छेको हृदयमा मुभिङ भइरहनु भएको छ। जसरी उत्पत्तिको पुस्तकमा चाहिँ के भने पानी थियो, त्यहाँ परमेश्वरको आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो। परमेश्वरको आत्मा परिभ्रमण गर्नलाई आज मेरोमा नआइज भोलि तेरोमा नआइज भन्न मिल्छ र उहाँलाई जसकोमा जान मन लाग्छ त्यसकोमा जानुहुन्छ, त्यहाँ मण्डली हुन्छ प्रियजनहरू। त्यसकारण यसरी अहिले संसारमा पेन्टिकोस्टबाट सुरु भएर जुन प्रकारको मण्डलीको चिराग भन्छ नि, मण्डलीको आगो चाहिँ सुरु भएर अहिले संसारभरि फैलिने क्रममा एकदम अगाडि बढिराखेको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामी हेरौँ तेस्रो पोइन्टमा हेर्नेछौँ हामी। दोस्रो पोइन्टमा हाम्रो के थियो, उहाँको वचन खुसी साथ ग्रहण गर्नेहरूको ले बप्तिस्मा लिए भनेको छ। अनि त उनीहरूले खुसी साथ लिएको कुराहरू हामी हेर्दछौँ। त्यस्तै गरिकन हामी तेस्रो पोइन्टमा छ प्रथम विश्वासीहरूको इसाई जीवनको आधार। प्रथम विश्वासीहरूको इसाई जीवनको आधार चाहिँ के हो त भन्दा 22 पदबाट हामी यसलाई हेर्दछौँ। यसको विश्वासीहरू कसरी जीवन जिउँथे त? अब उनीहरू 3120 जना त भए, कतिजना आफ्नो देशमा पनि फर्के होला, त्यहाँ अब कतिजना बाँकी रहे, मानिलिउँ बाँकी रहे 2000 बाँकी रहे होला, फर इक्जाम्पल बाँकी रहे होला। अब उनीहरू कसरी जिउन थाले त, उनीहरूको जीवन चाहिँ कसरी हुन थाल्यो त भन्दा हामी हेर्दछौँ प्रेरितहरूको सिद्धान्तमा दृढताका साथ लागिरहनु। कसरी रहे त उनीहरू पहिलो जीवन भनौँ न, त्यो बेलाको जीवन जिउने तरिका के थियो प्रियजनहरू भनेदेखि ती पहिलो चर्चका मानिसहरूको जीवन जिउने पहिलो तरिका थियो प्रेरितहरूको सिद्धान्तमा दृढताका साथ लागिरहनु। अर्थात् पेन्टेकोस्टको दिनमा हावाको आवाज, आगोको जिब्रो, त्यस्तै 3000 को रूपान्तरण सबै उल्लेखनीय घटना थिएन त, ती सबै उल्लेखनीय घटना थिए। तर प्रेरितको 2:42 के वर्णन गरिएका छन् भने परमेश्वरको कामको स्थायी विरासत थियो। भनेको मतलब स्थायी विरासत भनेपछि 2:42 जुन कुराहरू हामी हेर्छौँ नि, यो उनीहरूको कसरी जीवन जिएका थिए त भन्दा स्थायी विरासतको रूपमा जीवन जिएका थिए। अर्थात् त्यो भन्नुको मतलब के हो भने विश्वासीहरूले कस्तो प्रकारको जीवन जिउँछन्, त्यो कस्तो प्रकारको जीवन जिउनु पर्छ, त्यो जीवन चाहिँ स्थायी जीवन हुनु पर्दछ। स्थायी जीवन भन्नुको मतलब के हो त भन्दाखेरि उनीहरूले बाइबलीय प्रकारले जिउनु पर्दछ, उदाहरणीय प्रकारले जिउनु पर्दछ, प्रभु येशूले भने अनुसारले जिउनु पर्दछ, अनि कुनै किसिमको सांसारिक प्रकारले जिउनु हुँदैन प्रियजनहरू। यो चाहिँ के त भन्दा पहिलो कुरा उनीहरूले के गरे त भन्दा प्रेरितहरूको शिक्षामा दृढताका साथ लागिरहेर जीवन जिए। अर्थात् प्रेरितहरूले जे जे भन्छन् त्यही त्यही अनुसार उनीहरूले गरेको कुराहरू पाउँदछौँ। आज हामीहरूले पनि प्रियजनहरू, हामीले पनि प्रेरितको सिद्धान्तमा दृढका साथ लागिरहनु पर्दछ। प्रियजनहरू, प्रेरितहरूको सिद्धान्तमा दृढताका साथ लागिरहनु भन्नुले के भन्छ त भन्दाखेरि तिनीहरू येशू को हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो, अनि उनीहरूलाई बताउन प्रेरितहरूमा भर परे, प्रेरितहरूमा सुने, प्रेरितलाई सोधे, येशूको बारेमा सोधे। नासरती येशू त सुनेकै थियो, तर यो नासरती येशू मात्रै होइन रहेछ, यो त एउटा सिकर्मी येशू मात्रै होइन रहेछ। 3.5 वर्षसम्म प्रभु येशूसँग नै रातो दिन सङ्गति गरेका ती प्रेरितहरूसँग मानिसहरूले सोध्न थाले, अनि उहाँले गरेको ती प्रेरितहरूले दिएको शिक्षामा भरोसा गर्न थाले। प्रियजनहरू, यहाँनिर प्रेरितहरूको शिक्षामा भर परेर जीवन जिउनु भनेको चाहिँ के हो त भन्दाखेरि येशूको शिक्षामा भर परेर जीवन जिउनु हो। त्यसकारण तिनीहरूले त्यो कुरा बुझे कि जसले प्रेरितहरूको जीवन, प्रेरितहरूको शिक्षामा अथवा सिद्धान्तमा चल्छ, ऊ चाहिँ प्रभु येशूको सिद्धान्तमा चलेको हुन्छ, किनभने तिनीहरू त नियुक्ति भएका मानिसहरू प्रभु येशूबाट। त्यसैले गर्दा यहाँ अङ्ग्रेजी शब्दमा कन्टिन्युड it's steadfastly भनेर भनेको छ। यसको अर्थ के हो त भन्दा निश्चित कार्य प्रणालीमा स्थिर वा एकल मनको निष्ठाका साथ उनीहरू थिए। भन्नुको मतलब उनीहरूको मन एउटै थियो, उनीहरूको ध्यान एउटै थियो, प्रभु येशूको बारेमा सिक्नु, प्रभु येशूमा आराधना गर्नु, प्रभु येशूमा प्रार्थना, एउटै मन भएर उनीहरू बसेका थिए। जसरी माथिल्लो तलामा उनीहरू एउटै मन भएर 10 दिनसम्म बसेका थिए, त्यस्तै यिनीहरू पनि एउटै मन भएका थिए भनेर ग्रिक भाषाको क्रियाले यो कुरा बताउँदछ। त्यसै कारणले यसले के पनि बताउँदछ त भन्दा निश्चित कार्यप्रणाली अर्थात् उनीहरूसँग प्रेरितहरूसँग निरन्तरको सङ्गति भन्नुको मतलब के भनेदेखि प्रेरितहरूको सिद्धान्तबाट अलग्गै नभएको अवस्था, प्रेरितहरूको सिद्धान्तबाट अलग्ग हुन नै नचाहेको अवस्था, हुन मन नगरेको अवस्था, किनभने त्यो परमेश्वरको सत्यता थियो, अर्थात् परमेश्वरको वचनबाट अलग नहुने सत्यता। अथवा त्यहाँ त्यति बेलाको चर्चका मानिसहरू के थिए त भन्दाखेरि परमेश्वरको वचनभन्दा दायाँ र बायाँ उनीहरू सोच्न पनि सोच्दैनथे। उनीहरू त्यति धेरै समर्पित थिए प्रियजनहरू। त्यसैले गर्दा उनीहरूबाट परमेश्वरले थुप्रै काम गर्नुभयो। आज तपाईँहरू हामीहरू पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि हामीलाई प्रेरितहरूको सिद्धान्त अन्तर्गत बस्नलाई हामीलाई परमेश्वरले बोलाउनु भएको छ। आमेन। जसलाई हामी नयाँ नियम पनि भन्छौँ। प्रेरितहरूको सिद्धान्त अन्तर्गत बस्नु भनेकोलाई प्रेरितहरूको सिद्धान्त के हो त? नयाँ नियम। त्यो बेला त नयाँ नियम थिएन। प्रेरितहरूको सिद्धान्तमा भर परेर बस्दथे भन्नुको मतलब नयाँ नियममा भर परेर बस्दथे। नयाँ नियममा भर परेर बस्दथे भन्नुको मतलब पुरानो नियमबाट नयाँ नियम पुष्टि हुन्थ्यो। हेर्नुहोस् है कसरी यहाँ मिलिरहेको छ। त्यसले गर्दा आज जो जो मानिसहरू प्रेरितहरूको शिक्षामा यानि कि परमेश्वरको वचनमा भर परेर रहन्छ भने उसको जीवनै फरक हुन्छ प्रियजनहरू। त्यसैले गर्दा प्रत्येक पास्टरले, प्रत्येक अगुवाले हाम्रो आफ्नै सिद्धान्त सिकाउने होइन, तर प्रेरितहरूको सिद्धान्तमा दृढ हुनुपर्दछ प्रियजनहरू। आज हामी हाम्रै सिद्धान्त सिकाउने, हाम्रै तौर तरिकाको कुराहरू गर्ने, यो सिद्धान्त सिकाउने होइन, हामी धर्मशास्त्रमा लेखिएका कुराहरू सिकाउनु पर्दछ प्रियजनहरू। अनि आफ्नै तरिकाले सिकाउने, एउटा मोटिभेसनल प्रकारले, मोटिभेसनल स्पिकर जस्तो पुरै मानिसलाई कसरी मोटिभेसन गर्ने मात्रै ध्यान नदिएर गर्ने त्यो किसिमको होइन, तर परमेश्वरको वचनमा भनेको कुरा चाहिँ के हो त्यो कुरा सिकाउनु चाहिँ आज परमेश्वरको प्रभु येशूले हामीहरूलाई दिएको जिम्मेवारी हो। तपाईँ हामी जसले सुन्छौँ त्यही जिम्मेवारी हो कि हामीले परमेश्वरको वचन सुनौँ, राम्रोसँग सुनौँ, राम्रोसँग सिकौँ। प्रेरितहरूले दिएको जुन वचन छ त्यो परमेश्वरको वचन हो भन्ने कुरा चाहिँ हामीले बेलुकाको सिस्टमेटिक थियोलोजीको क्लास पढ्दाखेरि पनि त्यसबाट पुष्टि हामी गर्दैछौँ अहिले, होइन र? त्यसले गर्दाखेरि हामीहरू के त भन्दा परमेश्वरको त्यो बेलामा मानिसहरू के गर्थे? प्रेरितहरूको सिद्धान्तमा दृढताका साथ लागिरहन्थे। अब के के कुरामा दृढताका साथ लागिरहन्थे त प्रियजनहरू? हामी हेरौँ के के कुरामा दृढताका साथ लाग्थे त भन्दा यो चाहिँ दृढताका साथ निरन्तर गरिने सङ्गति, सङ्गतिमा दृढताका साथ लागिरहन्थे। के के कुरामा? नम्बर 1, सङ्गतिमा दृढताका साथ लाग्दथे। पुरातन ग्रिक भाषामा यस्तो सङ्गतिलाई के भन्छ भने कोइनोनिया भनिन्छ। यहाँ कोइनोनिया भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ चाहिँ कोइनोनिया भन्नाले ग्रिक भाषामा फेलोसिपको रूपमा अनुवाद गरिएको छ। कोइनोनियाको भनेको सबैजना आऊ सङ्गति गर भन्ने अर्थमा हो। अनि यो के चाहिँ के हो भने कोइनोनियामा प्रकट गरिएको छ भन्नुको मतलब यसको चाहिँ अर्थ के हो त भन्दा एउटा एसोसिएसन, कम्युनियन अनि फेलोसिप र सहभागिता भन्ने हुन्छ। अर्थात् त्यो भनेको के हो भनेदेखि एसोसिएसन भनेको सबैजना एकै ठाउँमा आउनु, कम्युनियन भनेको सँगै प्रभुभोज खानु, फेलोसिप भनेको सबै सँगै भलोकुसारी गर्नु, सहभागिता भनेको केही काम गर्नुपर्छ भने सबैजना मिलेर गर्नु। यो किसिमको कामलाई चाहिँ कोइनोनिया भनिन्छ। उनीहरू कोइनोनियामा थिए, उनीहरू कोइनोनियामा थिए। यसको अर्थ साझेदारीमा जीवनयापन गर्दथे उनीहरू। क्रिस्चियन जीवन भनेको सङ्गतिले भरिपूर्ण जीवन हुनुपर्छ प्रियजनहरू। त्यसैले एकअर्कासँग यहाँ के त भन्दाखेरि एकअर्कासँग चाहिँ यहाँ चाहिँ के यहाँ भने चाहिँ के भनेदेखि साझा जीवन जिउने कार्य गर्दथे उनीहरू। साझा जीवन जिउने कार्य गर्ने, साझा जीवन जिउने कार्य गर्दा के के गर्नुपर्छ त? अब त्यसमा हामी हेरौँ। साझा जीवन, तपाईँ र म अहिले मण्डलीमा साझा जीवन जिउँछु भन्ने भने के के गर्नुपर्छ भनेदेखि हामी हेरौँ। पहिलो कुरा के गर्नुपर्छ? हामी एउटै प्रभु एउटै साझा गर्छौँ, हामी एउटै प्रभुलाई साझा गर्छौँ, एउटै प्रभुलाई सबैको, हामी तपाईँको पनि मेरो पनि सबैको प्रभु एउटै हो भनेपछि साझा गऱ्यो नि त। त्यसै दोस्रो काम हामी के गर्छौँ मण्डलीमा? हामी जीवनको लागि एउटै गाइडलाई साझा गर्छौँ। एउटै गाइड भनेको के हो? बाइबल। एउटै गाइडलाई जीवनको लागि हामी अरू कुनै छैन प्रियजनहरू हो। तपाईँ बाइबल अनुसार जिउनुहुन्छ भने संसारको कुनै पनि ठाउँको संविधान, कानुनको विपरीतमा तपाईँ हुनुहुन्न। त्यो देशको संविधान कानुन पढ्नै पर्दैन। बाइबल अनुसार जिउनु भयो भनेदेखि ती सारा संसारमा भएका कानुनहरू संविधानहरूभन्दा माथि भइहाल्नुहुन्छ तपाईँ। त्यसकारण नियम के छ, कानुन के छ भन्ने कुराहरू जानै पर्दैन। त्यसकारण त्यहाँका मानिसहरूले के गर्थे त भन्दाखेरि यही साझा गाइड अनुसार चल्दथे, यानि कि परमेश्वरको वचन अनुसार चल्दथे। अब साझा गाइड अनुसार अथवा साझा जीवन जिउने भनेको के रहेछ? प्रभु येशूलाई साझा गर्ने, प्रभु येशूका सबै हामी प्रभु येशूका भन्ने। अनि त्यसै बाइबल सबै हामी सबै बाइबल अनुसार चल्ने मान्छे हौँ भनेर त्यो अनुसार चल्ने। तेस्रो कुरा, हामी परमेश्वरलाई समान प्रेम साझा गर्दछौँ। परमेश्वरलाई दिने प्रेम तपाईँको नि एउटै प्रेम हो, मेरो पनि एउटै प्रेम हो। त्यसकारण सबै एकतामा प्रेम गर्ने। त्यसकारण हामी परमेश्वरलाई समान प्रेम गर्ने साझा गर्दछौँ, प्रेम साझा गर्दछौँ, हाम्रो प्रेम परमेश्वरमा साझा गर्दछौँ। अनि त्यस्तै गरी चौथो कुरा के छ? हामी उहाँको आराधना गर्ने एउटै इच्छा साझा गर्दछौँ। उहाँलाई भन्नुको मतलब के हो? आराधना गर्ने बेलामा हामी एउटै मनले गर्दछौँ। एउटै मनले गरेन भने साझा भएन, एउटै मनले हामी गर्दछौँ। त्यसै पाँचौँ कुरामा हामी के कुरामा साझा गरेर जीवन जिउँछौँ त भन्दा हामी समान सङ्घर्षहरूमा साझा गर्छौँ। हामीलाई कसैले केही भन्यो भने हामी एकजुट हुन्छौँ। हामीहरूलाई केही शैतानिक कुराहरू आयो भने हामी एकजुट हुन्छौँ, प्रार्थना गर्छौँ। हामी एकजुट भएर चाहिँ के भने आएका कुराहरूलाई, आएका तगारोहरूलाई हामी चिर्ने काम गर्छौँ। त्यसै कारण इसाईहरू एकै भएर सङ्गठनहरू बनाएका छन्, सङ्घहरू बनाएका छन्। केही पर्यो भने सबै जुरुक्क उठेर कुराकानी गर्छन्। हामी सङ्घर्षहरू पनि साझा प्रकारले गर्छौँ। त्यसै छैटौँ हामी के गर्छौँ? साझा जीवन जिउनलाई हामी समान जितहरू साझा गर्छौँ। समान जितहरू भनेको तपाईँले जित्नुभयो, तपाईँले आशिष पाउनुभयो भने हामीलाई सेयर गर्नुहुन्छ, साझा भएन। मैले आशिष पाएँ तपाईँहरूलाई सेयर गर्छु, ओ यस्तो आशिष पाएँ, प्रेज the lord, परमेश्वरलाई धन्यवाद दिनुहोस् भन्छौँ। हामी सबै धन्यवाद दिन्छौँ। हामीले पाएको आशिष पनि साझा गर्छौँ, हामीले पाएको जित पनि हामी साझा गर्छौँ। त्यस्तै अरू के साझा गर्छौँ त? सातौँ कुरा, हामी उहाँको लागि बाँच्ने एउटै काम साझा गर्छौँ। भनेको मतलब हामी प्रभु येशूको लागि बाँच्ने मानिसहरू हौँ भनेर सबैले एउटै उद्देश्य छ। तपाईँको उद्देश्य पनि प्रभु येशूकै लागि हो, मेरो उद्देश्य पनि येशूकै लागि हो। त्यस्तो किसिमको साझा उद्देश्यले हामी जिउनुपर्छ। त्यो बेलाका मानिसहरू त्यसरी जिउँथे प्रियजनहरू। त्यस्तै आठौँ कुरा छ, हामी सुसमाचार सञ्चार गर्ने समान आनन्दमा साझा गर्छौँ। भन्नुको मतलब त्यो बेलाका मानिसहरूले के गर्थे? उनीहरूले प्रेरित भएर सिक्थे, अरू मान्छेलाई सुनाउँथे। भनेपछि के साझा गर्थे? उनीहरूको गफ के थियो? येशूकै बारेमा गफ थियो। उनीहरूको घरको बारेमा केही गफ थिएन, कसैको कुरा काट्नु पनि थिएन। उनीहरूले के गर्थे त भन्दा एउटै कुरा गर्थे। बाहिर गयो भने अरू मान्छेलाई त्यही कुरा गर्थे, येशूकै बारेमा कुरा गर्थे र आनन्द लिन्थे। यसको मतलब सारा 3000मा 120 मानिसहरूले के गर्दा छन् त? येशूको बारेमा मानिसहरूलाई बताउँथे। यसको मतलब सुसमाचार सञ्चार गर्थे, सबैजना आनन्द भएर बस्थे। आज पनि हामीहरू प्रियजनहरू यिनै आठवटा कामहरू गर्नुपर्दछ साझा जीवन जिउनको लागि। अब त्यति मात्र होइन, उनीहरू के गरेर गर्थे त? उनीहरू अब त्यो त साझा जीवन जिउने कुरा हो। अब प्रेरितहरूको शिक्षा अनुसार जिउँथे भन्ने कुरामा कसरी जिउँथे त भन्दा रोटी भाँच्ने कार्यमा निरन्तरता र दृढतामा जिउँथे। रोटी भाँच्ने कार्यमा निरन्तरता र दृढता। यसको मतलब येशू क्रुसमा टाँगिनु भएको समयको यति नजिकैमा पनि उनीहरूले येशूको सम्झना गरिरहन्थे, येशूको सम्झना गरिरहन्थे। उनीहरू त देखेको थियो नि त कति मानिसहरूले त, तर येशूको सम्झना उनीहरूले गरिरहन्थे, कहिले बिर्सिनै चाहँदैनथे, बिर्सिन नै मन छैन, सम्झना आइरहन्छ, आउन चाहेन सम्झना भने पनि सम्झना गरिरहन्थे, गरिरहन्थे, कहिल्यै नबिर्सिने के उनीहरूको। त्यसैले हामीहरू पनि रोटी भाँच्ने काम निरन्तर गर्नुपर्छ, निरन्तर चर्चमा जानुपर्छ, निरन्तर सङ्गति गर्नुपर्छ। अनि यसले के गर्छ? प्रभु येशूको बारेमा निरन्तर हामीलाई सङ्गति गराइरहन्छ, सम्झना गराइरहन्छ। उनीहरू त्यस्तो जीवन जिउँदथे प्रियजनहरू। त्यस्तै गरिकन प्रेरितले भनेको कुरा, प्रेरितको शिक्षा अनुसार उनीहरू के गर्थे त भन्दाखेरि केमा दृढ थिए त, केमा निरन्तर थिए त? प्रार्थनामा निरन्तरता र दृढता। अर्थात् जब पनि परमेश्वरको काम हुन्छ उहाँका मानिसहरू प्रार्थना आराधनाको लागि भेला हुन्छन् प्रियजनहरू। उनीहरूले यहाँ भनिएको छ प्रार्थनामा निरन्तरता दृढता। भन्नुको मतलब ग्रिक भाषामा चाहिँ यसलाई प्रार्थना भन्ने बित्तिकै के बुझिन्छ त भन्दा प्रार्थना भन्दा अगाडि केही कुरा गर्नुपर्छ भन्ने कुरा बुझिन्छ। जस्तो उदाहरणको लागि चाहिँ के भनेदेखि भात खान आउनु भनेर भन्ने बित्तिकै के कुरो बुझिन्छ त भन्दाखेरि त्यहाँ भात धुने पानी पनि छ भन्ने कुरा बुझिन्छ। अनि भात ल खाना लिनुहोस् भन्दाखेरि के कुरो बुझिन्छ? त्यहाँ दाल भात दाल पनि छ, तरकारी अचार पनि छ भन्ने कुरा बुझिन्छ। भनेको जस्तै प्रार्थना भन्ने बित्तिकै ग्रिकको मानिसहरूले त्यो बेलामा त्यो शब्दले के बुझ्थे त भन्दा प्रार्थना गर्नुभन्दा अगाडि केही कुरा गर्नुपर्नेछ। त्यो कुरा चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ आराधना हो, प्रशंसा हो, अनि प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई यसले बुझाउँदछ भन्ने कुरा एकजना थियोलोजन बोइस भन्नेले चाहिँ भनेको कुराहरू छ। त्यस कारणले त्यहाँ प्रार्थनामा निरन्तर हुन्थे, प्रार्थनामा दृढ हुन्थे। भन्नुको मतलब के त भन्दा उनीहरू आराधनामा पनि हुन्थे, प्रार्थनामा पनि हुन्थे, अनि परमेश्वरको वचन सुनाइमा पनि उनीहरू हुँदथे, अर्थात् आत्मिक वृद्धि हुने काममा उनीहरू लागिरहन्थे। अनि प्रेरितहरूले उनीहरूले दिएको शिक्षा अनुसार उनीहरूले के कुरामा चाहिँ निरन्तर हुन्थे त अब भन्दा निरन्तर हुने कुरामा निरन्तर सङ्गति, रोटी भाँच्ने र प्रार्थनामा रहनु प्रेरितहरूको सिद्धान्त अनुसार उनीहरूले गरिरहन्थे। के गर्थे? सङ्गति गर्ने काम, रोटी भाँच्ने काम, प्रार्थनामा रहने काम। कसरी रहन्थे? निरन्तर रहन्थे। कसको कुन आधारमा रहन्थे? प्रेरितहरूको सिद्धान्त अनुसार रहन्थे। प्रेरितहरूको सिद्धान्त अनुसार रहनु भनेको के हो? बाइबल अनुसार रहन्थे, परमेश्वरको वचन अनुसार रहन्थे। परमेश्वरको वचन अनुसार सुरुको मण्डलीको प्रकृति र महिमाको बारेमा हेर्ने हो भने हामीले पढेका सबै कुराहरू यसबाट हामी हेऱ्यौँ भने यो पहिलाका मण्डली जुन छ प्रियजनहरू, कुन जगमा बसेको छ त भन्दा यही आत्मिक जगमा बसेको छ प्रियजनहरू। प्रेरितहरूको वचनको जगमा बसेको छ। त्यसको कुनै ढुङ्गो प्रभु येशू स्वयं हुनुहुन्छ। त्यसको साक्षी चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माको साक्षीमा प्रभु येशूको कुनै ढुङ्गोको रूपमा, प्रभु येशू मुख्य ढुङ्गोको रूपमा उनीहरूले मानेर प्रेरितहरूले वचन दिन्थे। अनि परमेश्वर सोध्थे, परमेश्वरसँग के त भन्दाखेरि हामी अलि पछाडि पनि हेर्छौँ, त्यो बेलासम्म परमेश्वरका आत्मा प्रेरितहरूसँग बोल्नुहुन्थ्यो। अनि जस्तो पावलसँग बोलेको कुराहरू हामी पाउँदछौँ, अनि यो पत्रुससँग नै बोलेको कुराहरू हामी पाउँदछौँ। जस्तो अब 5 अध्यायमा गइसकेपछि हनन्याह र सफराको कुराहरू हामी गर्न बाँकी नै छ, त्यहाँसम्म परमेश्वरले यसरी बोल्नुहुन्थ्यो। अनि यसरी परमेश्वरले के वचन दिने त? अब म चाहिँ यी मानिसहरूलाई के भन्न चाहन्छु त, यी संसारका मानिसहरूलाई म के सिकाउन चाहँदैछु भन्ने कुरा परमेश्वरले पवित्र आत्माद्वारा यो प्रेरितहरूसँग डाइरेक्ट बोल्नुहुन्थ्यो। त्यही नै बोलेका कुराहरू के गर्थे? प्रेरितहरूले मानिसहरूलाई सिकाउँथे प्रियजनहरू। त्यसै गरेर त्यहाँ के भने निरन्तर सङ्गति गर्ने कुरा पनि प्रेरितहरूको सिद्धान्त अथवा वचन अनुसार हुन्थ्यो। रोटी भाँच्ने कुरा पनि अथवा प्रभुभोज खाने कुरा पनि प्रेरितहरूको सिद्धान्त अथवा वचन अनुसार हुन्थ्यो। प्रार्थनामा रहनुपर्ने, आराधनामा रहनुपर्ने सम्पूर्ण कामहरू के को आधारमा हुन्थ्यो? प्रेरितहरूकै सिद्धान्त अथवा वचनको आधारमा हुन्थ्यो। अनि त्यस्तै गरिकन परमेश्वरको प्रभु येशूको सम्झना गर्ने काम पनि के हुन्थ्यो? प्रेरितहरूकै आधारमा हुन्थ्यो। किनभने उनीहरू देखेका थिए नि त, किनभने उनीहरू त 3.5 वर्षसम्म प्रभु येशूसँग जिएका थिए नि त। अनि जिएका थिए, सँगै खाएका थिए, सँगै पिएका थिए, हिँडेका थिए। त्यसले गर्दाखेरि मानिसहरूले उनीहरूलाई नै सोध्थे, यस्तोमा यस्तो कस्तो चाहिँ हुन्थ्यो त तपाईँहरू भनेर गवाई पनि सोधिरहन्थे, त्यहाँबाट सिकाइ पनि रहन्थे प्रेरितहरूले, परमेश्वरले यसो भन्नुभएको छ भनेर सुनाइ पनि रहन्थे। यही कुरामा उनीहरू परमेश्वरको वचन सुनिरहने कुरा गर्दथे। यो चाहिँ एउटा नमुना चर्चको रूपमा प्रस्तुत गरिएको छ प्रियजनहरू, नमुना चर्चको रूपमा। तर नमुना चर्च भन्नाले के भने, नमुना चर्च भन्ने बित्तिकै त्यो चर्चमा कुनै पनि अशुद्धता थिएन भन्ने होइन। फेरि त्यो चर्चमा कतिजना मानिसहरू थिए, जस्तो हामी अलि पछि गएर हेर्दछौँ। अब हामी चाहिँ के भनेदेखि प्रेरितले भनेको, पत्रुसले भनेको कुराहरू छ। हामी अब खानेकुरा वितरणमा लाग्दैनौँ, तिमीहरू नै खानेकुरा वितरणको लागि मान्छे तयार गर, किनभने त्यहाँ झगडा परेको छ। भनेको मतलब के भने त्यहाँ नै बेमेल पनि थियो। बेमेल भए तापनि उनीहरूको एउटै साझा के थियो भने प्रभु येशू थियो। त्यसकारण प्रियजनहरू, आज हामीले वचनबाट के बुझ्नु आवश्यक छ भनेदेखि हामीहरू जति पनि हामीहरू प्रभु येशूमा विश्वास गर्ने मानिसहरू छौँ भने, हामीहरू जतिजना छौँ, के भन्छ अगुवाहरू छौँ, पास्टरहरू छौँ भने प्रेरितहरूको शिक्षा र जस्तो छ त्यस्तै नै हामीले सिकाउनु पर्दछ। अर्थात् परमेश्वरको वचन जस्तो छ त्यस्तै सिकाउनु पर्छ प्रियजनहरू हो। अनि यसरी परमेश्वरको वचन ठिकसँग नसिकाउनाले अर्थात् कुन सन्दर्भमा भनेको भन्ने कुराहरूलाई वास्ता नगरिकन सिकाउनाले यहाँनिर आएर 2:38 भनिएको छ कि प्रेरित पत्रुसले तिमीहरूले येशूको नाममा बप्तिस्मा लिनु भनेको कुरालाई लिएर आज धेरै मानिसहरूले येशूको नाममा मात्रै बप्तिस्मा लिँदै भइहाल्दो रहेछ नि भन्ने कुराहरू चाहिँ के भनेदेखि भनेका छन्। यो कुरालाई तपाईँलाई मैले अस्ति पनि भनेको छु, हिजो पनि चाहिँ के भनेदेखि यसबाट कुन किसिमको डेनोमिनेसन झुटा शिक्षा जन्मेको छ भन्ने कुराहरू चाहिँ के भनेदेखि यो चाहिँ हेटौँडातिर पनि हामीले सुनेका छौँ, अरू ठाउँमा पनि होला। अनि यस्तो कुराहरूले चाहिँ कसरी तपाईँहरूलाई बिगार्दछ भन्ने कुराहरू चाहिँ मैले बताइसकेको छु प्रियजनहरू। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनलाई अध्ययन गर्दा अथवा सिक्दा अथवा सिकाउँदा अनि यसको सम्पूर्ण कुराहरूलाई, यसको प्रसङ्ग के भन्छ, यसको ब्याकग्राउन्ड किन भनेको, कसलाई भनेको भन्ने कुराहरू हेरेर मात्रै हामीले के भन्छ सिद्धान्त निकाल्नु पर्दछ प्रियजनहरू। त्यसै जहाँ पाए तीबाट ए यस्तो रहेछ भन्यो भने झुटा शिक्षा हुन जाँदछ। उदाहरणको लागि पत्रुसले चाहिँ येशूको नाममा मात्रै बप्तिस्मा लिनु भन्नुको मतलब कसले भनेको त्यो? ए पत्रुसले। पत्रुसको यहुदी हो, कसलाई भनेको? यहुदीहरूलाई नै भनेको, अरूलाई त भनेको होइन। त्यसले गर्दाखेरि कसलाई बप्तिस्मा दिन लागेको छ? यहुदीहरूलाई। यहुदीहरूको बीचमा पिताको के अर्थ हुन्छ? पिता त उनीहरूले सुरुदेखि नै विश्वास गरेका छन् नै। पवित्र आत्माको के अर्थ छ? पवित्र आत्मा पनि उनीहरूले योएलको अगमवक्ता, उनीहरूले पहिला पनि साउलमा पवित्र के भन्छ परमेश्वरका आत्मा आएको, यी कुराहरू पवित्र आत्मा र पिता भन्ने त उनीहरूले त अङ्गीकृत गरिरहेका छन् नि, अथवा उनीहरूले आफूलाई लिइराखेका छन्, ग्रहण गरिरहेका छन्। समस्या चाहिँ केमा छ त? पुत्रमा छ। समस्या चाहिँ किन पुत्रमा छ? त्यो त चाहिँ के हो, सिकर्मी त हो नि भनेर उनीहरूले त्यसरी हेरिरहेका छन्। अनि यो सिकर्मी पनि मसाया हुन्छ, परमेश्वर पिता र परमेश्वरको आत्माको बिचमा ल्याएर त्यसलाई राख्न मिल्छ भन्ने कुरा समस्या हो नि त। त्यही समस्याको पत्रुसले चाहिँ के भनिरहेछ भनेदेखि एड्रेस गरिरहेछ, सम्बोधन गरिरहेछ। तर प्रभु येशूले मत्ती 28:19 र 20 मा चाहिँ 19मा के भनिएको छ त भन्दा पिता पुत्रको पवित्र आत्माको नाममा बप्तिस्मा दिन लाउनु भनेको छ चेला बनाउनेलाई। कसलाई भनेको त्यो? कसले भनेको? प्रभु येशूले भनेको। कसलाई भनेको? आफ्नो चेला यानि कि यहुदीहरूलाई भनेको। तर कसलाई चेला बनाउनु भनेको त भन्दा विभिन्न जातिहरूलाई भनेको। यहुदीहरूलाई बनाउनु भनेको होइन, तर हो यहुदीलाई पनि। तर यो चाहिँ बढी फोकस केमा छ? संसारभरिका जातिहरूलाई। संसारभरिका जातिहरूलाई पिता भन्ने कुरा थाहा छ? थाहा छैन, उनीहरूलाई थाहा छैन। अनि पवित्र आत्मा थाहा छ? थाहा छैन। त्यस कारणले गर्दा कुन सिचुएसनमा भनेको भन्ने कुरा बुझ्नु पर्यो नि त, कसलाई भन भनेको कुरा बुझ्नु पर्यो नि त। त्यसले गर्दाखेरि हामीहरूले यी सबै कुराहरूको सिद्धान्त निकाल्दाखेरि ब्यालेन्स प्रकारले, तरिकाबद्ध प्रकारले हामीहरू हेर्नुहोस् प्रियजनहरू हो, यसरी हामीले वचन प्रचारहरू गर्नु पर्दछ, नत्र भने झुटा शिक्षा हुँदछ। यहाँनिर आएर प्रेरितहरूले प्रभु येशूले भनेको कुरालाई विरोध गर्ने किसिमले भनेको हो त? होइन, हाम्रो मात्रै कमजोरी हो, हामीले बुझ्नमा कमजोरी गरेका हौँ। त्यसैले ती झुटा शिक्षाहरू निस्किन्छन्। झुटा शिक्षा निस्किएपछि के हुन्छ? उनीहरूले एउटा ध्याउन्न हुन्छ। के ध्याउन्न हुन्छ? क्रिस्चियनहरूलाई मात्रै झुटा शिक्षाले, हेर्नुहोस् है, झुटा शिक्षाले हिन्दूहरूलाई अरूहरूलाई हेर्दैन, मतलबै राख्दैन। तर के गर्छ? क्रिस्चियनलाई, को क्रिस्चियन जो अलिकति भर्खर काँचो काँचो भएको, भर्खर आएको छ, उसलाई वचन पुरा थाहा छैन, अर्थ थाहा छैन, त्यस्तो मानिसलाई च्याप्प समात्छन्, तिरिघिरी बनाउँछन्। पिता पुत्रको पवित्र आत्माको नाम बप्तिस्मा लिने रे, झुट्टा हो त्यो भन्छन्। येशूको नाममा बप्तिस्मा लिनु भनेको छ, ल हेर म पढेर देखाउँछु भनेर त्यो देखाउँछन्। अनि अलमल्ल हुन्छ। तपाईँ हामी त्यसको जवाब दिनको लागि यो तालिम लिएको हुनुपर्छ। तालिम लिएको मान्छेले यो जवाब दिन्छ। जवाब दिएपछि उनीहरू नाजवाब हुन्छन्। नाजवाब दिएपछि उनीहरू तपाईँबाट कुलेलम सुइकुच्चा ठोक्ने कामहरू गर्दछन् प्रियजनहरू हो। त्यस कारणले गर्दाखेरि प्रियजनहरू हामीहरू के हुनुपर्छ त भन्दा परमेश्वरको वचनमा एकदमै एकदमै असल प्रकारले हामीले लिएर प्रेरितहरूले सिकाएको कुराहरू अर्थात् परमेश्वरको वचनबाट हामीहरू दायाँ बायाँ नभइकन हामी अगाडि बढ्नु पर्दछ। किनभने आजको वचनले हामीलाई के सिकाउँदछ त भन्दाखेरि यो यस्तो दिन हो पेन्टिकोस्ट दिन भनेको, जुन दिनमा प्रथम देखिएको अद्भुत फल देखिएको कुराहरू हामी पाउँदछौँ। त्यो प्रथम र अद्भुत फलका हामीहरू के हो त भन्दा शाखाहरू हौँ प्रियजनहरू। त्यही फल जुन दिन पेन्टिकोस्टमा फलेको थियो नि, 3120 जना फल हो, त्यही फल मध्येका तिनीहरूका शाखाहरू हामीहरू हौँ। त्यही पेन्टिकोस्टबाट हामी कनेक्टेड भएका छौँ प्रियजनहरू। त्यस कारणले हामीहरू कुनै फरक होइन। पेन्टिकोस्टमा जुन प्रकारले परमेश्वरले काम गर्नुभयो, आज तपाईँ र ममा पनि परमेश्वर त्यसै गरी काम गरिरहनु भएको छ। त्यसकारण जसरी 3000 थपिए त्यहाँ परमेश्वरको योजनाले, त्यस्तै आज संसारमा मानिसहरू थपिराखेका छन् प्रियजनहरू। जसरी पहिलो चर्चका मानिसहरू जुन प्रकारले जीवन जिउने आधार थियो, त्यो जीवन जिउने आधार उनीहरू सधैँ प्रेरितको सिद्धान्तमा दृढका साथ रहेर अथवा वचनमा दृढता भएर जीवन जिउने, अनि त्यस्तै निरन्तर सङ्गति गर्ने काममा जीवन जिउने दृढ हुने, अनि त्यस्तै आएर रोटी भाँच्ने अथवा प्रभु भोजमा दृढ हुने र त्यस्तै प्रार्थनामा निरन्तर हुने, दृढ हुने, अनि यस्तो काममा प्रियजनहरू हामी लागिरहनुपर्छ। तपाईँले यदि म आज चर्च जान्न भन्नुभयो भने प्रभु येशूको निन्दा हुन्छ कि हुँदैन त? त्यसले गर्दाखेरि परमेश्वरको वचनको निन्दा हुन्छ। परमेश्वरको वचनको निन्दा भनेको प्रभु येशूको निन्दा हो। अनि परमेश्वरका भाइ भएर, भतिजा भएर, अथवा भाइ भनौँ, आमा भनौँ, बहिनी भनौँ, परमेश्वरका सन्तान भनौँ, यूहन्नाको 1:12 भनेको जस्तो हामी त प्रभु येशूका सन्तान, परमेश्वरका सन्तान भएर परमेश्वरकै निन्दा गर्ने पनि परमेश्वरको सन्तान हुन्छ त? हुँदैन। अनि त्यस्तो मान्छेले प्रार्थना गर्दा आउँछ त आशिष? आउँदैन। किनभने परमेश्वरकै सन्तान भएर परमेश्वरकै घरमा बसेर परमेश्वरकै खुट्टा तान्छ, परमेश्वरकै निन्दा गर्छ भने त्यसलाई कस्तो कारवाही होला पछि? अरूलाई भन्दा धेरै कारवाही हुन्छ प्रियजनहरू। त्यस कारणले हामीहरूको जीवन परिवर्तन गर्नु जरुरी छ, किनभने हामी सानो लक्ष्यमा बसेका छैनौँ। हाम्रो लक्ष्य भनेको परमेश्वरसँगको नजिकको सम्बन्ध स्थापना गर्ने लक्ष्य हो। हाम्रो लक्ष्य भनेको प्रभु येशूसँग सदा सदाको लागि बस्ने लक्ष्य हो। हाम्रो लक्ष्य भनेको स्वर्गमा सदा आनन्द प्राप्त गर्ने लक्ष्य हो। हाम्रो लक्ष्य भनेको परमेश्वरको घरमा, परमेश्वरको घरानामा एउटा के भनेदेखि पुत्रको रूपमा अधिकारका साथ बस्ने एउटा हाम्रो लक्ष्य हो। त हामी उहाँको घरमा बस्ने अधिकार चाहिँ पाएका छौँ। उहाँकै निन्दाहरू गर्छौँ भने हामीले निकालावास हुँदैन, हामीलाई कारवाही हुँदैन। त्यस कारणले गर्दा हामी प्रियजनहरू हो, जसरी पहिलो मण्डलीका मानिसहरू बस्थे, जसरी पहिलो मण्डलीका मानिसहरू निरन्तर रूपमा एक मनका भएर रहन्थे, त्यस्तै गरिकन तपाईँहरू हामी पनि मण्डलीमा कुनै प्रकारको वाद विवाद नगर्नुहोस्, बेकारै हो त्यो। तपाईँ मण्डलीमा वाद विवाद गर्नु, पास्टरसँग वाद विवाद गर्नु, पास्टर खराबै निस्केछ अरे, खराबै हुन दिनुहोस्, तपाईँ चाहिँ असल हुनुहोस् न। तपाईँलाई चाहिँ पास्टर त दिएको होइन नि, पास्टर भन्दा त वचन दिएको छ नि, वचन अनुसार जिउनुहोस् न। तपाईँ पास्टरले जेसुकै गरोस्, तपाईँ वचन अनुसार जिउनुहोस्। बिस्तारै बिस्तारै तपाईँलाई मान्छेले चिन्दै जान्छ, ए यो चाहिँ वचन अनुसार जिउने मान्छे रहेछ भन्दै जान्छ। त्यस कारणले गर्दा तपाईँहरू हामीहरू कहिल्यै पनि कहिले पनि चर्चहरू फुटाउने काम, चर्चहरूलाई वृद्धि गर्ने काम गर्नुहोस्, केही छैन। चर्चहरू विभाजन गर्ने काम, पास्टरसँग झगडा गरेर निकालाबास गर्ने काम, अनि यस्तो किसिमको काम नगर्नुहोस्। के गर्नुहोस् त भने एक मनका भएर परमेश्वरको वचन, एउटै प्रभु, एउटै बप्तिस्मा, एउटै आत्मा, एउटै बाइबल, एउटै सङ्गति, एउटै चाहिँ के भने सिद्धान्त, एउटै स्वर्ग। हेर्नुहोस्, त्यसले गर्दाखेरि हाम्रो फोकस चाहिँ त्यहाँ हुनुपर्छ। कोही मान्छेमा फोकस नगर्नुहोस्। मान्छे त कोही के होला, कोही के होला, कोही कसो होला, अरे त्यस्तै कोही पास्टर जान्ने होला, कोही पास्टर नजान्ने होला, कोही पास्टरले प्रचार गर्न अलि नजानेको होला, कोही पास्टरले प्रचार गर्न अलि जानेको होला। यो पास्टरले प्रचार गर्न अलि जानेन भन्दैमा उसलाई इन्कार गर्ने नो, गर्न मिल्दैन। उस बिचरा उसले परमेश्वरको डरमा रहेर गरिरहेछ नि, काम गरिरहेछ। यदि तपाईँले पास्टर चाहिँ यो राम्रो रहन्छ भनेर यो चाहिँ काम लाग्दैन पास्टर भन्ने हो भनेदेखि तपाईँले आफ्नो घरमा त्योभन्दा पहिला आफ्नो घरमा जानुहोस्। घरमा गएपछि आफ्नो आमा मम्मीलाई बुवालाई हेर्नुहोस्, तपाईँभन्दा कम पढेको होला, अक्षर पनि नचिनेको होला तपाईँको मम्मीले। अनि त्यसरी तपाईँ त आइए बिए गरिसक्नु भएको होला। अनि त्यसपछि तपाईँको पहिला के गर्नुहोस्, तपाईँले को बुद्धि अनुसार त तपाईँको मम्मीको बुद्धि त छैन, गवार छ, पढ्न पनि आउँदैन, केही पढ्न आउँदैन, त्यस्तो पढ्न नआउने, बोल्नै पनि नआउने, त्यस्तो नआउने, बोल्नै नआउने आमालाई घरमा राखिरहने, निकालिदिनुहोस् घरबाट। मिल्छ? कहिले मिल्छ? मिल्दैन। तनी किन निकालेको भन्दा पढ्नै आएन यो मेरो आमालाई, यस्तो आमा म पाल्दिनँ, राख्दिनँ, म आमा मान्दिनँ भनेर निकाल्न मिल्छ? मिल्दैन। पास्टर पनि त्यही हो, कति दुःख गरेर तपाईँलाई हुर्काउनु भएको छ, तपाईँलाई चाहिँ के भने आत्मामा हुर्काउनु भएको छ, तपाईँले केही नजान्दा तपाईँलाई त्यो बाटोमा हिँड्न भन्नुभएको छ, अहिले पनि उत्साह दिइरहनु भएको छ, उहाँले जाने अनुसार तपाईँलाई राम्रो गराइरहनु भएको छ, अनि तपाईँको भलो चिताइरहनु भएको छ। अब तपाईँ धेरै जान्नुभयो, तालिम लिनुभयो भने त्यही पास्टरलाई चाहिँ तथानाम गर्न मिल्छ? मिल्दैन प्रियजनहरू। तपाईँ राम्रो सेवा गर्नुहोस्, तपाईँ परमेश्वरसँग बस्नुहोस्, तपाईँ परमेश्वरसँगको वचन अनुसार चल्नुहोस्।
त्यसो गर्दा तपाईँलाई आशिष आउँछ, तपाईँको मण्डलीलाई पनि आशिष आउँछ प्रियजनहरू। त्यस कारण गर्दा म यो किन भन्दैछु भने आजको वचनले के भन्दछ भनेदेखि हामीहरू सबैजना परमेश्वरका जनहरू छौँ। आफ्नो आफ्नो मण्डलीमा एकता भएर एकदम एकतामा रहनुहोस् प्रियजनहरू, एकदम एकतामा रहेर अनि यी सबै कुराहरू गर्न, प्रार्थना गर्न, परमेश्वरको वचन सिक्न, यी सबै कुराहरूमा एकता भइकन निरन्तरतामा अगाडि बढ्नुहोस् र हेर्नुहोस्, एक वर्ष मात्रै यो तरिका हेर्नुहोस्, तपाईँको मण्डलीमा कस्तो कस्तो किसिमको आशिष आउँदो रहेछ अनि तपाईँले थाहा पाउनुहुनेछ। हुन्छ, आजको वचन यी राख्दछु। धन्यवाद दिन्छु सबैजनालाई। जय मसीह, God bless you.